चिकम पड्काउने अब दारू सर्काउने, पड्काउने पड्काउने अब चिकम पड्काउने।
हिमालको चिसो पानी पिउन सकिँदैन, तिलबहादुर बाबा बिना बाँच्न सकिँदैन।
भोलि पर्सि ठुलो भएपछि के बन्ने?
पाइलट।
पाइलट बन्ने सपना छ। आहा।
किसानहरू खेतमा काम गरिरहेका रहेछन् अनि एउटा कुइरा आएर लुक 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 भनेछ, किसानहरू सबजना लुकेर झारभित्र गएछन्। Thank you. मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरीबन, दुनियाँलाई नियाल्ने त आकाश पारिबन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
माछा खाने मन छ भने खोला सिक्न देऊ, बिहे गर्ने मन छ भने उमेर पुग्न देऊ।
हँदियारी कुन्टाबाट ल्याएको दाउरा भाँचेर नफाल, मायाले दिएको चिठी च्यातेर नफाल।
ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। धाराको पानी पिलाउन सानी चाँदीको लोटैमा, यसैमा तिम्रो जवानी राम्रो नफाल खेरैमा।
नाम पनि सोध्छु भाइ बहिनीहरूको, आफ्नो नाम पनि भन्ने अनि आफ्नो आफ्नो ट्यालेन्टको कसलाई के के गर्न आउँछ सुनाउने है त। हुन्छ हुन्छ।
धाराको पानी पिलाउन सानी चाँदीको लोटैमा, यसैमा तिम्रो जवानी राम्रो नफाल खेरैमा।
अह, कति राम्रो। भनेपछि स्कुलमा पनि गाउने गरेको छ कि छैन?
छ।
स्कुलमा पनि गाउने गरेको छ। अर्को एउटा गीत पनि सुन्न मन लाग्यो मलाई तिम्रै आवाजमा।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, दुःख सुख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन। अहिले यहाँ भयो नि मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देश पनि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा तिमी मेरी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि। बाबा र बहिनीलाई ठिकै छ नि, सम्झिन्छन् होला नि मलाई पनि मेरो तन। अहिले यहाँ भयो नि मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। Thank you.
धेरैभन्दा धेरै ट्यालेन्टेड भाइ बहिनीहरू हुनुहुन्छ। सानो भाइ बहिनीदेखि कक्षा कतिसम्म पढ्ने हुनुहुन्छ यहाँ? कक्षा 8सम्म पढ्ने हुनुहुन्छ। सानोदेखि ठुलोसम्म हुनुहुन्छ। 48जना हुनुहुन्छ। भर्खरै मात्र यो कुरा मैले थाहा पाएँ, 48जना चाहिँ यो संस्थामा हुनुहुन्छ। अझ ट्यालेन्ट सुनौ। अब कसको ट्यालेन्ट सुनाउने, कसले सुनाउने, को एकदमै ट्यालेन्ट? अघि ल आउनु त, दिलीप आउनु पर्यो ल ट्यालेन्ट सुनाउन। अनि सबैजनाले एउटा गीत पनि गाउनुपर्छ। ओहो कति सानो मान्छे, यहीँ बस्ने ल, यहीँ बस्ने है। नाम के अरे तिम्रो?
दिलीप रावल।
दिलीप रावल हो। अनि कति क्लासमा पढ्ने?
हजुर
कति क्लास? 3 क्लासमा पढ्ने। के गर्न मनपर्छ? गीत गाउन मनपर्छ हो? स्कुलमा गाउने गरेछ छ कि छैन? लाज लाग्छ हो? हो। ल आज कुन गीत सुनाउने?
चिकम पड्काउने।
ल ल ल, चैगम पड्काउने।
चिकम पड्काउने अब दारू सर्काउने, पड्काउने पड्काउने अब चिकम पड्काउने, सड्काउने सड्काउने अब दारू सड्काउने।
अझै अझै यति मात्रै हो? के गर्न आउँछ? कसलाई के के गर्न आउँछ? यताबाट गीत गाउन आउँछ? के हो नाम?
गणेश रुका।
गणेश
रुका।
अनि गीत गाउन आउँछ कि के गर्नु? जोक्स भन्न आउँछ? आउँदैन, गीत गाउन आउँछ। ल एउटा गीत गाउने त, ल त, ल जुन आउँछ, ल ल एउटा गीत गाउँ त।
जुन आउँछ त्यही गाउने। ल
पर्क पर्क मायालु म पनि आउला, रेलको झोलासम्म संसार घुमाउला, ए निरे कहिले हाँसौँला, ए निरे कहिले नाचौँला।
सँगसँगै गाउँ। भयो, ल तिम्रो पालो अब है त। यता के हो तिम्रो नाम?
स्मृति बानिया।
स्मृति बानिया हो। कति क्लासमा पढ्ने हो हामी?
3।
3 कक्षामा पढ्ने हो। अनि आज एउटा गीत गाउने ल, हुन्छ? आउँछ कि आउँदैन गीत गाउन? आउँछ? एउटा ल त।
गर्रागन अनि साथीभाइ दर्शन नमस्ते आई सबैलाई, दुःख सुख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै रहेछ, को आफ्नो विदेशमा।
साँच्चै भाइ बहिनीहरूको ट्यालेन्ट होइन, साँच्चै अचम्मकै हुन्छ, किनकि उहाँहरू लाज पनि मान्नुहुन्छ, गाइ पनि रहनु भएको छ। यस्तै धेरैजना भाइ बहिनी, 48जना यो संस्थामा हुनुहुन्छ। त्यही भाइ बहिनीहरूको म ट्यालेन्ट यहाँहरूलाई देखाइरहेको छु, किनकि लुकेर रहेका प्रतिभाहरू धेरैभन्दा धेरै हुन्छन्। ती प्रतिभाहरू बाहिर आउनु आवश्यकता पनि छ। जसरी यो संस्थामा उहाँहरूले हेरिरहनु भएको छ, मैले अगाडि पनि यहाँहरूलाई भने हामी के कसरी हुन्छ सहयोग गर्न सक्छौँ। यी भाइ बहिनीहरूको सपना पुरा गर्नलाई हातमा हात मिलाउन सकियो भने पक्कै पनि यी भाइ बहिनीहरू यत्तिकै रहनु पर्दैन, यिनीहरूको सपना पक्कै पुरा हुन्छ। त्यो सपना पुरा गर्न चाहिँ हामी सबैले हातेमालो गर्नु एकदमै आवश्यक छ। अझै पनि ट्यालेन्ट सुनौ भाइ, यता आउने ल। कति क्लासमा पढ्ने हो? नाम के हो?
My name is Dinesh Pandey, class 6,
Class 6मा पढ्ने। कुन स्कुल हो? स्कुलको नाम?
Shri Bhimdev basic school.
आज स्कुल बिदा। अनि के गर्न मनपर्छ भविष्यमा? हुन्छ नि, के बन्ने सपना छ?
मेरो त यस्तै खेती।
खेती गर्ने, कृषिमा एकदम इन्ट्रेस्ट छ। नेपालमा कृषिको एकदमै, कृषकहरूको एकदमै अभाव भएको बेलामा भाइको सपना चाहिँ कृषक बन्ने रहेछ। आज हामीलाई एउटा गीत सुनाउन सकिन्छ?
गीत त आउँदैन।
जोक्स।
हिमालको चिसो पानी पिउन सकिँदैन, तिलबहादुर बाबा बिना एक पल पनि बाँच्न सकिँदैन।
अझ अगाडि केही?
अब त
हिमालको पानी बिना बाँच।
हिमालको चिसो पानी, हिमालको चिसो पानी पिउन सकिँदैन, तिलबहादुर बाबा बिना बाँच्न सकिँदैन।
फेरि यो उहाँले भनिरहँदाखेरि तिल बहादुर कार्की यहाँको अध्यक्ष हुनुहुन्छ, जसले यो सञ्चालन गरिरहनु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। त्यो अघिल्लो अर्को भिडियोमा तपाईँले हेर्न पाउनुहुनेछ। उहाँले भनिरहनु भएको छ, उहाँ बाबा जसरी सबैलाई छोराछोरी बनाएर उहाँले राखिरहनु भएको छ, साँच्चै यो महान काम उहाँले गरिरहनु भएको छ। फेरि पनि भन्छु, सबैले साथ सपोर्ट गर्नु एकदमै आवश्यक छ। अरू भाइ बहिनी पनि चाहियो मलाई, जसले गीतहरू गाउन सक्नुहुन्छ, आफ्नो ट्यालेन्ट सुनाउन सक्नुहुन्छ। यहाँ ल, ओहो कति राम्रो मान्छे। नाम के हो?
दिनेश थापा।
दिनेश थापा। कति क्लासमा पढ्ने हो?
3।
क्लास 3मा पढ्ने। अनि भोलि पर्सि ठुलो भएपछि के बन्ने?
पाइलट।
पाइलट बन्ने सपना छ। आहा। अनि स्कुलमा गीतहरू गाउने गरेको छ कि छैन? छ। एउटा गीत गाउनु न त ल।
सैसलीका दिउपीका दाउरा बल्ल आज मस्कारा, यति भन्दै बिदा हुन्छु, सबलाई नमस्कार।
सबैको आफ्नो आफ्नो ट्यालेन्ट छ। ओके, यो ठुलो मान्छे, यो येल्लो टी सर्ट लगाएको मान्छे अलि चकचक चकचक गरे जस्तो लाग्यो है मलाई। हजुरको नाम?
मुस्कान राउत।
मुस्कान।
राउत।
अनि कति क्लासमा पढ्ने?
6।
क्लास 6मा। 6 क्लास पढ्ने भइसक्यो। भोलि पछि ठुलो भएपछि के बन्ने?
डाक्टर।
डाक्टर बन्ने सपना छ। अनि स्कुलमा यस्तो जोक्सहरू होइन, अनि गीतहरू गाउन अगाडि बढ्ने गरेको छ कि छैन?
छ।
छ। अनि अहिले एउटा गीत सुनाउनु भन्यो भने सुनाउन सक्नुहुन्छ?
गीत आउँदैन, जोक्स आउँछ।
जोक्स आउँछ ल, अब सबैजना हाँस्ने है त ल।
किसानहरू खेतमा काम गरिरहेका रहेछन्, अनि एउटा कुइरा आएर लुक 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 भनेछ, किसानहरू सबजना लुकेर झारभित्र गएछन्। Thank you.
बुझ्या हो सबैले? लुक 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 भनेको उसले चाहिँ हेर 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 भनेको थियो इङ्ग्लिसमा होइन, अनि सबैजना लुक्या रहेछ। कस्तो रमाइलो जोक्स। ल धन्यवाद धेरै धेरै। ओके तिमी आऊ त।
नाम के हो?
रमेश बोगटी।
के नाम?
रमेश बोगटी।
रमेश बोगटी। रमेश बोगटी कति क्लासमा पढ्ने?
7।
क्लास 7मा। 7 पढ्ने भइसक्यो। अनि भोलि पर्सि के बन्ने?
इन्जिनियर।
इन्जिनियर बन्ने। सबैको आफ्नो आफ्नो सपना छ है वास्तवमा, कसैको डाक्टर, कसैको पाइलट, कसैको इन्जिनियर, अनि कसैको गायक गायिका, अनि कृषक पनि मैले सुनिसकेको छु, कृषि पेसामा लाग्ने पनि सुनिसकेको छु। अनि गीत कुनै गाउनु पर्यो भने गाउन सकिन्छ?
सकिन्छ।
ल त एउटा गीत गाउनुहोस् त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरीबन, दुनियाँलाई नियाल्ने त आकाश पारिबन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, धनको खाँचो जन जनलाई छ, मनको खाँचो धनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, धन बिनाको मन ठुलो कि मन बिनाको धन। धन्यवाद।
निकै निकै सुमधुर आवाज, धेरै धेरै धन्यवाद। तिमीलाई मैले देखिरहेको छु। ल यता आउनु त, यता आउनु त, ल यता आउनुहोस् त, तपाईँ यता आउनुहोस् त। ल नाम के हो?
किस्मत साई।
कति क्लासमा पढ्ने?
1।
क्लास 1मा। अनि भोलि पर्सि ठुलो भएपछि के भन्ने छ, सोच छ, सपना छ? केही सोचेको छ कि छैन? यहाँ आएको चाहिँ कति भयो? यसमा आएको चाहिँ थाहा छ?
भर्खर आएको।
भर्खरै आएको? कति महिना भयो? हो। अनि एउटा गीत गाइदिनु पर्यो भने कुन गीत गाउने ल त? जस्तो सुनेको छ त्यस्तै आउँछ? आउँदैन। ल ठिक छ। भर्खर आउनुभएको रहेछ। सबैको आफ्नो आफ्नै ट्यालेन्ट छ, धेरै भाइ बहिनीहरू हुनुहुन्छ। यी भाइ बहिनीहरूको ट्यालेन्ट हामीले सुनिसकेका छौँ, यी भाइ बहिनीहरूको ट्यालेन्ट सुनिरहेका छौँ। यता भाइ भनेर अघि भने होइन? ए होइन, ल ल सायरी ल। ओके, नाम के हो?
कविराज बानिया। कविराज बानिया।
कविराज। अनि कति क्लासमा पढ्ने?
वान।
क्लास 1मा। अनि सायरी भन्न आउँछ हो? भोलि पर्सि ठुलो भएपछि के भन्ने?
डाक्टर बन्ने।
डाक्टर हो? हामी कति लाज माने। ओके
आकाशबाट पानी पऱ्यो सिमी गर्ने मलाई, तिम्रो पऱ्यो कख बन्ने मलाई।
सकियो? ल भनौँ न, पुरै भनौँ न, अलि ठुलो स्वरले, नडराइकन ल, ठुलो स्वरले ल।
बकुल्लाले पानी पियो घाँटी तानी, अहिलेसम्म बिहे गर्छु केटी छ।
हल्का ठुलो स्वरमा।
यति नै हो। ल thank you. Okay, यहाँ धेरै भाइ बहिनीहरू, कोही अपाङ्गता भएका भाइ बहिनीहरू, जस्तो यहाँ मैले एकजना भाइ देखिरहेको छु जसको समस्या पनि छ होइन, यस्तो अपाङ्गता पनि छ। कति क्लासमा पढ्ने, नाम के हो?
1।
क्लास 1मा पढ्ने, नाम के हो? यो के भएको?
पोलिया।
पोलेर यस्तो भएको। अनि यहाँ आएको चाहिँ कति भयो? कति?
भर्खरै आयो।
कहिले आएको?
भर्खरै।
भर्खरै आएको। अनि स्कुल जान थाल्यो कि छैन? कति क्लासमा पढ्ने?
1।
क्लास 1मा पढ्ने। अनि भोलि पर्सि ठुलो भएपछि चाहिँ के बन्ने भन्ने सोच छ त?
4।
के बन्ने?
4।
टिचर, शिक्षक बन्ने हो। अनि आज के सुनाउनु पर्यो भने के सुनाउने? गीत सुनाउने? आउँदैन। के आउँछ त?
के?
डान्स आउँछ? आउँछ? ल डान्स आउँछ। सबैजनाले गीत गाउने, बाबुले नाच्ने है त। ल सबैजनाले गीत गाउने ल त, ल सबैजनाले गीत गाउने ल। अझै एकछिन, अझै एकछिन, गुड, एकछिन नाचिराख न। ओके, निकै भाइ बहिनीहरूको आफ्नो आफ्नो ट्यालेन्ट यहाँनिर छ। अब को बोल्ने ल? अब एकदम थोरै समय होइन, को बोल्ने ल त? ल यता ल, नाम के हो?
मदन बानिया।
मदन बानिया।
कति क्लासमा पढ्ने?
7।
क्लास 7मा। कति भयो यहाँ आएको?
3-4 वर्ष भइसक्यो।
3-4 वर्ष भयो। यहाँ के छ होइन, समयमा खान होइन, त्यस्तो सबै पाएको छ छैन, के छ?
पाएको छ सब।
सबै पाएको छ।
छ।
जस्तो यहाँको सबैले बुवा भन्नुहुन्छ होइन, तिलबहादुर बुवालाई होइन, उहाँले कस्तो व्यवहार गर्नुहुन्छ?
हो हो, राम्रो
राम्रो व्यवहार गर्नुहुन्छ, एकदम खुसी हुनुहुन्छ यहाँ बसेर। कति 3-4 वर्ष भयो।
भयो।
घर कहाँ हो थाहा छ नि?
मुगु।
मुगु। के कारणले यहाँ आउनुभएको हो, के भएर चाहिँ
खोइ त्यो चाहिँ थाहा भएन।
त्यो चाहिँ थाहा छैन। ओके, अनि स्कुलमा हुन्छ नि पढाइ हुन्छ होइन, पढाइ सँगसँगै अरू पनि कुराहरू हुन्छ कि पढाइ मात्रै हुन्छ स्कुलमा चाहिँ?
अरू अरू कुरा पनि हुन्छ।
हुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
भीमदेव।
सपना के छ भोलि पर्सि के बन्ने?
इन्जिनियर।
इन्जिनियर बन्ने सपना छ। अनि आज के गर्ने त, सुनाउने के? जसले उता हेरिरहनु भएको छ उहाँहरूलाई के सुनाउने ल त?
मलाई केही आउँदैन।
एउटा केही सुनाउनुहोस् न। स्कुलमा अरू अरू पनि गराउनुहुन्छ भनेपछि त आउनु पऱ्यो नि। मदन मदन ल त मदन
मलाई गीत आउँदैन।
ल जे आउँछ त्यही।
माछा खाने मन छ भने खोला सिक्न देऊ, बिहे गर्ने मन छ भने उमेर पुग्न देऊ।
ओके, धन्यवाद, धेरै धेरै धन्यवाद। ल आउनु आउनु यता, यहाँ एकदम अगाडि बसेर तल आउनु त। नाम के हो?
मनबहादुर रोकाया।
मनबहादुर रोकाया। कति वर्ष भयो यहाँको?
3-4।
3-4 वर्ष भयो। कस्तो छ यहाँनिर, के छ?
सब ठिकै छ, ठिक छ।
ठिक छ खानलाई? अनि जस्तो सहयोग गर्न अरू मान्छेहरू पनि आउनुहुन्छ, कसलाई भेट्नुभयो अहिलेसम्म?
आउनुहोस्। प्रदीप दाईलाई अनि आँचल दिदीलाई धेरैलाई भेटेँ।
उहाँहरू आउनुभएको छ यहाँनिर सहयोग गर्नको लागि। उहाँहरू आउँदा उहाँहरूलाई भेट्दा कस्तो लाग्छ?
खुसी।
खुसी लाग्छ। कति क्लासमा पढ्ने?
7।
अनि भोलि पर्सि ठुलो भएपछि के भन्ने त?
डिएसपी।
डिएसपी भनेपछि देशको सेवा गर्ने सपना छ। वा, यो सपना पनि एकदम पुरा हुनु आवश्यक छ होइन, देशको लागि केही गर्ने सपना। अनि आज के सुनाउने त?
सायरी।
ल
हिमालको चिसो पानी पिउन सकिँदैन, तिलबहादुर बाबा पनि एक पल पनि जिउन सकिँदैन। अर्को एउटा
बिर्स्या हो।
अँध्यारी कुन्टाबाट ल्याएको दाउरा भाँचेर नफाल, मायाले दिएको चिटिक च्यातेर नफाल। एउटा
ओके, जुन अगाडि भने हिमालको चिसो पानी बिना बाँच्न सकिँदैन, यो यही सिकाएको हो कि आफै जाने हो?
आफै जाने
आफै जाने। अघि एकजनाले नि भन्नुभएको थियो, तपाईँले पनि भन्नुभयो भनेपछि यहीँ आफै जाने, बस्दा बस्दै आफू साथी साथीमा तयारी गरे यो चाहिँ हो।
हो।
एकदमै राम्रो, धेरै धेरै धन्यवाद। तिमी बोल्ने ल। आहा, नाम के हो?
समीर तामाङ।
समीर तामाङ। कति वर्षको भयो?
11।
11 वर्षको भयो। यहाँको चाहिँ कति भयो?
थाहा छैन।
थाहा छैन। यहाँको कति भयो थाहा छैन भने चाहिँ धेरै भइसक्यो। कति क्लासमा पढ्ने?
3।
3 कक्षामा। आज के सुनाउने त?
साइली।
ल
बोतलभरि पानी थियो कसले फुटाइदियो, मुटुभरि माया थियो कसले छुटाइदियो।
त्यति हो। हस् हस्, thank you. हुन्छ, हामीले यहाँहरूलाई यी भाइ बहिनीहरूको ट्यालेन्ट सुनायौँ। जुन संस्थामा यति धेरै भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको आफ्नो आफ्नो सपना छ। कसैको डाक्टर बन्ने भन्नुभयो, कसैले इन्जिनियर बन्ने भन्नुभयो, साथै कसै पाइलट बन्ने होइन, कोही शिक्षक बन्ने, कोही कृषि पेसामा लाग्ने, आफ्नो आफ्नो सपना छ। तर ती सपनाहरू पुरा गर्नको लागि तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ। यो संस्था के कसरी चलिरहेको छ हामी तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछौँ। तर तपाईँहरूले साथ सपोर्ट गर्नु भएन भने यी बालबालिकाहरू, जो अबोध बालबालिकाहरूलाई मैले तपाईँहरूलाई उहाँहरूको ट्यालेन्ट सुनाएँ होइन, यी अबोध बालबालिकाहरूलाई यहाँहरूको साथ सपोर्टको आवश्यकता छ। मैले अघि पनि भने तपाईँहरूलाई सकिन्छ फाइनेन्सियली रूपमा सहयोग गऱ्यौँ, किनकि यो चल्नको लागि पैसाको पक्कै आवश्यकता पर्छ। यो कुरा भनेको सत्य कुरा हो, यो कुरा हामीले नकार्न सक्दैनौँ। त्यो सत्य कुरा तपाईँहरूले पनि स्वीकार्नु पर्ने हुन्छ। देश विदेशमा धेरै मनकारी मनहरू हुनुहुन्छ, तपाईँहरूले गर्दाखेरि यहाँ धेरै अनाथ बालबालिकाहरू, अपाङ्गता भएका बालबालिकाहरू उहाँहरूले जीवन जिउन पाइरहनु भएको छ, जीवन जिउनलाई सहजता भइरहेको छ। यस्तो संस्था त्यत्तिकै पक्कै चल्दैन, त्यसको लागि तपाईँहरूको साथ सपोर्टको आवश्यकता पर्छ। साथ सपोर्ट कहाँ कसरी गर्ने हामी तपाईँहरूलाई तल ठेगाना सबै दिन्छौँ, यहाँको विषयमा तपाईँहरूले साथ सपोर्ट गर्न सक्नुहुन्छ। यही भन्दै यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।
बाई,
सबैजना बाई गर्नु ल।
छिट्टै भेट्ने ल।
ल अब के भन्छ हिँड्ने बेलामा ल, के भन्छ ल? बाई बाई, अब आउँदै गर्नु, माया नमार्ने भन्छ, के भन्छ ल सबैले?
राम्रोसँग पढ्ने, ज्ञानी हुने, एकदम ठुलो मान्छे बन्नुपर्छ है। ल बाई बाई।